So hey channel, welcome back to my guys. दर्शन नमस्ते अनि छड्के सलाम छ चट्टपारामा। अहिले चाहिँ बेलुकाको 7 भइसक्यो। अनि अहिलेसम्म हाम्रो गाडी चाहिँ आएन यार, दिमाग खराब यार। यति गाडी आइसक्यो, यति गाडी गइसक्यो, एउटा गाडी यहीँ रोकिरह्यो, तर नि अहिलेसम्म हाम्रो गाडी चाहिँ आएन। बाबालाई अहिले यस्तो थर्काउँछु भनेको के अरे, त्यही नि यार, सबै गाडी खाली खाली जस्तो गइसक्यो यत्रो बेर है। बाबाले चाहिँ अनि गाडीमा त सिटै छैन भन्नुहुन्छ यार अहिले आएर त। सो अनि त्यही हो, अहिले चाहिँ म यहाँ भ्यू टावर आएर ओर्लेको। मामाहरू चाहिँ गलकोट यति बेला पुगिसक्नु पनि भइसक्यो होला होइन। म चाहिँ अहिले टक्क यहीँ छु होइन। अब चाहिँ दादाहरू पुरा खाली खाली आएर छन्, बाइकमा गइदिउँ क्या हो, जस्तो ठिकै राम्रो थियो के हो भन्छु के। रिजन दाइ र मिलन दाइ सुसयो, पानी पर्न लाग्यो त गाइजहरू, छतमा पर्नु पऱ्यो भने त झ्याउ हुन्छ त। अनि अगाडि एक कोचा कोच भरेर जानु पऱ्यो। त्यही हो, अब चाहिँ एकछिन वेटिङ गरौँ होइन। अब अहिले 7 भइसक्यो, कति बजी पुगिन्छ यार, पोखरा जाने हो। अनि पोखरा गएर आज पोखरा बसिन्छ, भोलि चाहिँ काठमाडौँको यात्रा हुँदैछ है। ए पुरा पुतली उडेको नै। सो त्यही हो, अब चाहिँ अहिले एकछिनमा ड्याडहरू आएपछि चाहिँ चट्टपारामा भेट्नुपर्ने हुन्छ। त्यही नै हो, अब भिडियो चाहिँ भर्खर पब्लिक गरिदिउँ जस्तो लागिरह्यो। अब हेरौँ के हुन्छ, भोलि गर्न पनि सक्छु, थाहै छैन कि। अब त्यस कन्टेन्ट सब रेडी गरेर अपलोड सपलोड गरिसकेँ। थम्नेलहरू बनाउनु झ्याउ लाग्छ आज भोलि, पछि बनाउँला। अनि त्यही हो, अब चाहिँ यसो कन्ट्याक्ट गर्नु पऱ्यो यार, बाप्सहरू आएनन् कि अनाथ भएछ। त्यही नै हो होइन, पानी पऱ्यो, अब एकछिनमा भेट्नुपर्छ है त दायाँ बायाँमा। सो ल फाइनल्ली आउनु भाइ सर, पागल यार, उहाँलाई रोक्यो यार। तर गाडी साडी झाङ्की जाम लगाइदिन्छु, जाठालाई पनि थाहा पाउँछ कस्तो साइज हो यार यो। फेरि हाम्रो खरुवातिरकै मान्छेहरूले चिनेको पागल जस्तो यार मान्छेले यार, जाने उहाँलाई रोक्यो यार। त्यही नै हो, अब स्कर्पियोमा एकदम मजा होला जस्तो छ है। टक्क नाइट भ्यू जस्तो छ भ्यू टावरको, इभिनिङ भ्यू। अनि अब चाहिँ हामी निस्किँदै हो होइन दायाँपारामा। अनि त्यहाँ आयो चिसो वाइल्ड खाइयो यार, चिसो लाग्यो, त्यहाँदेखि चिसो चिसो खाइयो खाएर होप त्यही हो, बिरामी नभइयोस्। अघि फेरि बागलुङको गर्मीले फेरि छोडिसकेको थियो कि चिसोले भेटाए उसै भएको छैन। अनि अहिले फेरि यहाँ चिसो लाएर तनाव भइछ। अब चाहिँ यात्रा सर पोखरासम्मको हुन्छ कि अब काठमाडौँ हुन्छ, जहाँसम्म यो स्कर्पियो काठमाडौँ बल्क काठमाडौँ गर्ने स्कर्पियो हो। अब कहाँसम्म गइन्छ भन्ने कुरो केही थाहा छैन। अब एकछिनमा थाहा हुन्छ कि कहाँसम्म पुगिन्छ भन्ने कुरो केही थाहा छैन कि, बस जहाँसम्म पुगिन्छ जाने सर, मतलबै छैन त, मतलब लाग्ने के, त्यही नै हो होइन। अब होप यही नै होला गाडी जस्तो लाग्यो नि। अब भयो भने ठिकै हो, नभए भने मतलब भयो भने यहाँ हाम्रो खत्रीकै हाम्रो मुसाको गाडी हो, आफ्नै गाडी हो, त्यही भएर मतलब भएन। अब चाहिँ चट्टपारामा गाडी रोकेको के अरे, अब कति बेला जाने त थाहै छैन त। अनि के छ त, welcome छ त। ल के छ, कस्तो भइरह अनुभव? ल सयो, बापसँग पनि भेटिसक्यो। अब चाहिँ सरर जानुपर्ने हुन्छ दामपारामा, त्यही भएर अहिले चाहिँ बाटोमा भेट्नुपर्छ है त चटपारामा। ल चटपारामा फाइनली अब यात्रा चाहिँ काठमाडौँको हुँदैछ, रातारात काठमाडौँ जाँदै। मजाले चिसो आउँछ अनि त्यसपछि अहिले चिसो त निक्लियो कि खतरा निक्लिन्छ होला। त्यही नै हो, यस बाटो त आउँदैन आउँदैन। अब फाइनल्ली यति बेला चाहिँ 10 बजिसक्यो र हामी चाहिँ फाइनल्ली जब ल्यान्ड गऱ्यो अब खाना खानलाई। तर अब चाहिँ निद्रा लाग्नु लाग्यो मलाई चाहिँ, किनभने बिहान नि डेन्जर ट्राभल गरेर आएको। हाम्रो बस्ने ट्राभलको हिरो ड्राइभर। अनि चाहिँ यो बिहानै डेन्जर यात्रा फेरि फर्केर भिड फेरि अनि छोरो त अब दुलेको दुलै छ त, गाह्रो छ त। अनि त्यही नै हो, अब चाहिँ जस हुन्छ नि कहाँ गएर भिडियो बनाउँछ भन्ने थाहै छैन कि, निद्रा लाग्यो अब मजा आउँछ के। अनि टक्कै लाइटिङ चाहिँ बवाल रहेछ होइन, त्यही नै हो। अब चाहिँ बाट चाहिँ गइँदैन हामी, के अरे पोखराको बजारबाट चाहिँ गइन्न भनेर आएको छौँ, किनभने चाहिँ अहिले बन्द छ नि त, त्यही भएर अब गाह्रो हुन्छ होला। के हुन्छ देखा जाएगा। अनि घाँटी दुखिरहेको भन्ने मेन कुरो हुन्छ। खानु थर्काछन् बाले यार, गाह्रो भएर गाह्रो। ल त्यही हो, अहिले टक्क उठेर भेट्नुपर्छ। चट्टङ्गले फाइनल्ली खाना खाएर फ्रेस भइसक्यो। अब चाहिँ हामी चट्टपारामा जानु लागि निस्किनु लाग्यो है। अब चाहिँ यस्तो कैँची कैँची पऱ्यो, त्यही भएर अब चाहिँ सिधै काठमाडौँ नै हुन्छ होला हाम्रो ल्यान्डेड, अनि उतै भेट हुन्छ होला जस्तो छ। अब भोलि बिहान पुगिन्छ होला। अहिले कति लगभग 10:30 11 बज्न लागिसक्यो होला। त्यही भएर चाहिँ चट्टपारामा उतै माथि गएर भेट्नुपर्ने हुन्छ है त। काठमाडौँ भेटौँ। गुड मर्निङ गाइजहरू, फाइनल्ली काठमाडौँ ल्यान्डेड भइगयो। 5, 6, 5, 5:30 हुँदैछ, फाइनली आइसक्यो। तर अहिले यात्रा बबाल तरिकाले सुत्दै आइरह। अब कहाँ पुगिन्छ थाहा छैन, कहाँ बसिन्छ भन्ने कुरा। त्यही हो, अब अहिले बालेन सिटी छिर्ने फाइनल त्यही हो। अहिले होटलतिर गएर भेट्नुपर्छ निद्रा पुऱ्याएर। फेरि पनि चटसँगले हामी चाहिँ यहाँ पुरा घुम्न आइरहेको सक्यो। यहाँ विष्णुलाई बोलाएको एकचोटि तल बिजी मल पुगेर आइयो, बिजी मल पुग्दा यहाँ हो भन्यो, अनि अहिले यहाँ चाहिँ फेरि बिजी मल हो भन्छ यार। अनि त्यसलाई अब यहाँ भेट्न बोलाइराखौँ के अरे। यहाँ दुईजनाको फेरि प्लानिङ भइरह भोलि के अरे पशुपति जाने भन्ने। अब के हुन्छ भोलि चाहिँ थाहा छैन। अनि बिहान त यार अघि निद्रा लाग्यो यार, उठेर अनि कपडा गएर खाना यहाँ खानेर अनि फेरि आएर त्यसले परेर अहिले कति 12-1 बज्न लाग्यो। अनि भर्खर यसो निस्केको। यहाँ विष्णुलाई यसो लाइभमा देखेर आउँछ कि कुरो अन्त भेट्नलाई यहाँ उस गरेको यार। घरि तल भन्छ घरि माथि भन्छ, घरि तल घरि माथि भएर यहाँ कैँची पऱ्यो। अब होप छिटै आएर भेट्यौँ भन्ने मात्रै हो, अरू त केही छैन। अजिबा अजिबा लागिरह बालेन सिटी यार, यस्तो पुरै भिडै भिड छ यार। छ्यामा किन आएको जस्तो भइरह मलाई यार आज यार, कसम भनेको। बन्द गाडी चल्दैन भन्छन्, माथि काठमाडौँ यस्तो चलेको कि कुरै नगरौँ न त, बन्दै छैन काठमाडौँ। कति हो मान्छेहरू त भिडै भिड छ त अनि यस्तो ए चापाचाप छ पुरै। त्यही हो। अब यहाँ हाम्रो बिएस खत्री भ्लग सोल्टी कता सोल्टी आएको भेट्नुपर्छ है त। फाइनल भेट्यो है हाम्रो बिएस खत्री भ्लगलाई होइन। चट्टपारामा आएको चाहिँ 10 मिनट जति भयो, अनि मैले बल्ल भिडियो बनाएको किनभने यत्रो बेर गफ हान्नु बस्थ्यो होइन। काठमाडौँको पुल अरे है। कहाँ हिँड्नु अहिले आज पत्ता तिमी भेट्न जाऊँ न यस्तो। सही हो। तर यार यहाँ त यस्तो जाम लाग्यो लागि गर्ने यार। आपत आपत गर्मी गर्मी छ।
गर्मी लाग्छ है।
त्यही हो, अब बेलुका डुल्न जानुपर्छ, बेलुका डुल्न जाने बेला भिडियो बनाउँछ। अब फेरि रुममा गएर त्यसले भएर के हुन्छ, भोक त खायो म त डुल्नै मान्दैन नि, त्यही जबरजस्ती यहाँ ल्याएको। अब त्यही हो, त्यही बेलुका कता कता गइन्छ, बेलुका सपिङ गर्न जानुपर्ने छ।
आजभोलि खुब भलक आउनु लाग्छ है भलक।
बेलुका सपोर्ट नि आउनु पर्यो है, त्यही नै हो चट्टपारामा है। हामी चाहिँ सपिङ गरेको गरे भयो यार, अघि कपडा सपिङ गर्ने बेला पनि भिडियो बनाएन। अहिले चाहिँ हामी टक्क यत्रो बबाल ठुलो भाँडा बसाल आयौँ। यहाँ चाहिँ प्रायः पाइप्याल हेर्नलाई आएको यार, खासै पाइएन जस्तो लागेन। कसैलाई यसो टुम्लेट चाहियो भने कन्ट्याक्ट गर है, म ल्याइदिन्छु गाइजहरू। यो भिडियो हाल्ने बेला म आइसक्छु, त्यही नै यसो कन्ट्याक्ट गर म ल्याइदिन्छु है टुम्लेट चाहियो भने। अनि अब मलाई मन परेको चाहिँ यो चाहिँ खतरा बवाल रहेछ, जल राख्ने भाँडा जस्तो, तर बवाल छ। यो एला लुवाया भन्ने गीतमा त चुटुक्क हान्छ नि, त्यस्तो जस्तो लाग्यो। जहाँसम्म सबै दामी रहेछ यहाँ, गोल्ड जस्तो देख्छ पुरै चमकदार छ। त्यही हो, अब यहाँबाट फ्लाइट गएर फेरि अनि होटल जानुपर्छ, होटल गएर फेरि बेलुका त फेरि जुत्ता सुत्ता के के लिनु जानुपर्छ। आपतै आपत छ। त्यही भएर चाहिँ अहिले हामी भेट्नेवाला छौँ फेरि अहिले एकछिनमा, कता पाइन्छ त्यही भएर। त्यो हामी यति बेला पुगिरहेको अवस्था हो बालेन सिटीमा। के अरे के आएन उहाँ पछाडि त्यत्रो दुई तिनवटा गइसक्यो त। त्यस्तै चाहिँ नि भन्नु त्यही नै हो। यता चाहिँ पुरा अहिले चाहिँ के भन्छ अरे, बजार लाग्दो रहेछ सानसानो, सस्तो मस्तो सामान पाउने। अनि अस्ति नै एकचोटि के अरे बाबाले अघिल्लोचोटि आउने बेला चाहिँ 500को चारवटा टी सर्ट दियो भनेर लैजान त लास्टमा उहाँ गएर टी सर्टै नभएर तनाव छ होइन। त्यही हो, अब बिलिन्छ के अरे लैजानु चाहिँ लैजान्न म। मैले एउटा पर्स मात्रै किन्नु तर पर्स मात्रै भने जस्तो भेटिएन होइन। अनि मैले चाहिँ बाहिरबाट आलक्कै हेरेको, बाहिर छ नि त पुरै, त्यही गर्दा भित्र गइरहेछ, यत्तिकै हेरेको, खासै मन परेन कि। अब होप भेटियो भने लाइन्छ, नभेटियो भने केही मतलब भएन। सो अनि त्यही नै हो आजको लागि भिडियोमा अब यति नै गरौँ होला। अनि त्यही नै हो, पुरै निद्रा लाग्यो, सुते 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 भइरहेको थिएँ। त्यही भएर अब चाहिँ भेटौँ अर्को भिडियोमा। See you.